नमस्कार। आज लिएर आएछु त्रिभुजको विषयमा है। अब तपाईलाई भनौँ कि हस्तरेखामा धेरै थरीका चिन्हहरू हुन्छन् त हैन। हस्तरेखामा त्रिभुज हुन्छ है, वृत्त हुन्छ, त्यसपछि नक्षत्र हुन्छ, तारा हुन्छ आदि भनौँ जाल चिन्ह हुन्छ, धेरै थरीका चिन्हहरू हुने गर्दछ है। तर आज लिएर आएछु के भन्दाखेरि त्रिभुजको विषयमा है। ध्यान दिनुहोला। र यो सानो त्रिभुज है, ठुलो त्रिभुजको विषयमा कुनै दिन अर्को भिडियोमा लिएर आउनेछु। आज सानो त्रिभुजको विषयमा लिएर आएको छु। र यो ग्रह क्षेत्र जुन हेरिराख्नु भएको छ नि, यो ग्रह क्षेत्रमा है कुन ठाउँमा त्रिभुज छ त्यसको र त्यसको फल के हुन्छ त्यो म बताउने छु है आज। जस्तो यहाँ हेरिराख्नु भएको छ गुरु क्षेत्र, शनि क्षेत्र, रवि क्षेत्र, बुध क्षेत्र आदि इत्यादि। यो भिडियोमा जति भ्याउँछ म त्यति बताउँछु। यो भिडियोमा भ्याएन भने बाँकी दोस्रो पार्टमा अवश्य बताउने छु है त। अब आउनुहोस्, अब सुरु गरौँ केबाट भन्दाखेरि गुरु क्षेत्रबाट है। यो गुरु क्षेत्र देखिराख्नु भएको छ नि, यो गुरु क्षेत्र कहाँ पर्यो त? यहाँ पर्यो है। अब यहाँ गुरु क्षेत्रमा तपाईँलाई भनौँ कि त्रिभुज हुनु भनेको सुन्दर सफा हुनु है। यो त्रिभुजमा तपाईँलाई भनौँ कि यसमा यस्तो यस्तो दीप चाहिँ हुनु हुँदैन है, यस्तो दीप हुनु हुँदैन। अथवा यो त्रिभुजको जुन अब भुजाहरू भनिन्छ नि यसको तिनतिर, यो चाहिँ यसरी यसरी टुक्रा टुक्रा काटेको हुँदैन है। यसमा जति पनि मैले सुरुदेखि बताउँदै आइरहेको छु अशुभ चिन्हहरू हैन, जस्तो थोप्ला थोप्ला हुनु हुँदैन भन्दाखेरि यस्तो सुन्दर सफा हुनुपर्छ है। यस्तो सुन्दर सफा भइदियो भने के हुन्छ भन्दाखेरि यदि तपाईँको हत्केलामा यो गुरु क्षेत्र देखिराख्नु भएको छ, यो गुरु क्षेत्रमै बनाएको छु है। यदि गुरु क्षेत्रमा त्रिभुज छ भने है, सानो त्रिभुज छ भने के हुन्छ भन्दाखेरि र यो त्रिभुज जति सुन्दर सफा स्पष्ट हुनुपर्छ है, प्रष्ट हुनुपर्छ है। यदि छ भने यो भुजाहरू यस्तो भाँचिएको छैन है भने के हुन्छ भन्दाखेरि त्यति नै फलदायी हुने गर्दछ है, त्यति नै फलदायी हुने गर्दछ। यदि यो त्रिभुज भनौँ, यहाँ तपाईँ देखिराख्नु भएको छ गुरु क्षेत्रको विषयमा बताउँदैछु, यहाँ यो त्रिभुज छ, राम्रो छ, सुन्दर छ, यसमा कुनै दोष छैन भने यस्तो व्यक्ति जुन हुन्छ नि, यस्तो व्यक्तिलाई के भनिन्छ? कार्यदक्ष, कार्य गर्ने क्षमता चाहिँ राम्रो भएको, त्यो विषयको जानकारी भएको है। कुशाग्र बुद्धि भनिन्छ, एकदम तेजिलो बुद्धि भएका हुन्छन् यो त्रिभुज भएका व्यक्तिहरू यो ठाउँमा है। साथसाथै भनौँ उच्च अभिलाषी भनिन्छ, जसको इच्छा आकांक्षा धेरै अगाडि पुग्ने, धेरै उच्च भएको हुनुपर्छ है। शासन शक्ति अब भनौँ कुनै अब हाकिमै भइदियो भने, हाकिम यदि छन् र उनको हत्केलामा यो त्रिभुज छ भने त्यो शासन कसरी चलाउने हो, शक्ति कसरी निर्माण गर्ने हो, यस्ता कुराहरू। राजनैतिकमा यदि मेन व्यक्ति छ भने राजनैतिकमा धेरै माथि जान्छन् है, राज्य चलाउने क्षमता राख्छन्। त्यो सँगसँगै सामाजिक क्षेत्र, धार्मिक क्षेत्र आदि कुनै पनि क्षेत्रमा यदि छन् भने यो के हुन्छ भन्दाखेरि व्यक्ति धेरै अगाडि बढ्छन् है, धेरै राम्रो हुन्छ र यसको फल चाहिँ धेरै शुभ हुन्छ है। भन्दाखेरि यस्तो त्रिभुज भएको व्यक्तिको के भनिन्छ भने सौभाग्यपूर्ण लक्षण भनिन्छ है। यस्तो व्यक्तिमा, कुनै पनि व्यक्तिमा यदि यस्तो गुरु क्षेत्रमा त्रिभुज छ भने सौभाग्यपूर्ण व्यक्ति लक्षण भएको व्यक्ति भनिन्छ हैन। र यस्तो व्यक्तिहरू धेरै माथि पुग्छन् है। अब यो त हेरिहाल्नुभयो यो गुरु क्षेत्रमा। अब आउनुहोस् अर्को विषयमा बताउने छु। अब तपाईँलाई भनौँ कि यदि शनि क्षेत्र, यहाँ शनि क्षेत्र हेरिराख्नु भएको छ नि, अब शनि क्षेत्र कहाँ हुन्छ त? यहाँ हुन्छ है। यहाँ तपाईँलाई भनौँ कि सिधा हुनुपर्छ है, एकदम सुन्दर यस्तो बाङ्गो टिङ्गो हुनु हुँदैन। यस्तो तपाईँलाई भनौँ कि यस्तो वक्र भनेको रेखा हुँदैन है, यस्तो वक्र भएको सिधा हुनुपर्छ, देखिराख्नु भएको छ। अब यो शनि क्षेत्रमा, अब शनि क्षेत्रमा भयो भने के हुन्छ त हैन? अब शनि क्षेत्रमा तपाईँलाई भनौँ कि यस्तो त्रिभुज छ भने अब तपाईँलाई भनौँ कि यो स्वच्छ सफा सुन्दर हुनुपर्छ, दोष रहित हुनुपर्छ, दोष चाहिँ हुनु हुँदैन है। यदि छ भने दोष छैन भने निर्दोष छ है, निर्दोष छ भने रहित भनेको अर्थ दोष भएको होइन है, रहित भनेको नभएको भनिन्छ है त। दोष रहित भनौँ अथवा निर्दोष भनौँ एउटै हो है।
अब यहाँ त्रिभुज यस्तो छ, स्वच्छ सफा अखण्डित र निर्दोष छ भने यस्तो व्यक्ति कस्तो हुन्छन् त? यो शनि क्षेत्रमा भएको है, शनि क्षेत्रमा छ भने यस्तो व्यक्ति तान्त्रिक हुन्छन् है, गुप्त विद्या जान्ने के तान्त्रिक हुन्छन्, गुप्त विद्या जान्ने, एकान्त सेवी, सबै समाजको भित्र अथवा हल्ला भनौँ खल्लामा चाहिँ बस्न मान्दैनन्, एकान्तमा साधना गर्ने खालको हुन्छन् है। भन्नुपर्दा राम्रो साधु हुन्छन्, सन्त हुन्छन् र योगी हुने गर्दछन् है। यो शनि क्षेत्रमा छ भने, त्रिभुज छ भने। अब यदि यही त्रिभुज भनौँ न जुन दूषित छ, अब यस्ता कुनै पनि यदि त्रिभुजमा छ भने दोष छ भनौँ न, दूषित छ, यो रेखा टुक्रा टुक्रा भएछ अथवा द्वीप छ अथवा वक्र छ, बिन्दु छ आदि इत्यादि जे पनि यदि छ र यो रेखा दूषित छ भने के हुन्छ भने, दूषित छ भने के हुन्छ भने, अथवा भनौँ कि त्रिभुजबाट तपाईँलाई यहाँ देखाउँ कि अब जस्तो सिङ उम्रेको भनिन्छ कि यो भयो नि त, यहाँबाट यसरी सिङ निस्केको है कतैबाट पनि, यदि त्यस्तो यो पनि दूषित भनिन्छ। यो गुरु क्षेत्रमा भए पनि त्यस्तो व्यक्ति माथि जान सक्दैनन् है। यस्तो दोषहरू मैले पहिला गुरु क्षेत्रको जुन बताएँ, गुरु क्षेत्रमा पनि कुनै पनि दोष हुनु हुँदैन। यदि दोष छ भने त्यो व्यक्ति धेरै जति मैले कल्पना गरेँ, जति मैले त्यसको विशेषता बताएँ त्यति चाहिँ हुँदैन है। यो चाहिँ विचार गर्नु होला। त्यस्तै गरी शनि क्षेत्रमा पनि यस्तो यदि सिङ भएको देखियो, यदि त्रिभुज दूषित छ भने के हुन्छ भन्दाखेरि यस्तो व्यक्ति कस्तो हुन्छ भने धूर्त भनिन्छ, धूर्त, चलाकमा पनि महाचलाक है, र महाठग भनिन्छ यस्तो व्यक्तिलाई। यसमा यदि सिङ उम्रिसकेको छ, जुन यहाँ बनाएर देखाएँ नि, यसमा भित्रबाट यदि यसरी सिङ उम्रिसकेको छ भने यस्तो व्यक्ति ठग हुन्छ है, महाठग। र यही भएन सुन्दर सफा छ भने के हुन्छ त? गुप्त विद्या जान्ने हुन्छ, साधु सन्त हुन्छन् है। अब यो सम्झिहाल्नु भयो होला, बुझ्नुभयो शनि क्षेत्रमा भएको। अब आउनुहोस् अर्को बताउँछु। अब तपाईँलाई भनौँ कि अब सूर्य क्षेत्रका कुरा गरौँ है त। अब सूर्य क्षेत्र कहाँ छ त? यहाँ हेरिराख्नु भएको छ, यहाँ सूर्य क्षेत्रमा है, र यस्तो छ। सूर्य क्षेत्रमा यदि सुन्दर सफा त्रिभुज छ, दोष हुनु हुँदैन है। दोष भयो भने मैले जुन फल बताउँछु त्यसको उल्टा हुन्छ है, विपरीत हुन्छ है त। अब सब प्रकारले भनौँ कि यो निर्दोष छ, सुन्दर छ नि त त्रिभुज है। यस्तो रेखा छ भने, यस्तो त्रिभुज छ भने के हुन्छ त? यस्तो व्यक्ति जुन हुन्छन् धार्मिक हुन्छन् है, धर्मप्रति आस्था राख्ने, परोपकारी हुन्छन्, अरूलाई सहयोग गर्ने, अब ज्ञान विज्ञानका जानकार व्यक्तिहरू हुन्छन्। अब चित्रकार भनौँ, चित्र बनाउने, कलाकार भनौँ है, कलाकार आदि इत्यादि हुन जान्छन् यदि सूर्य क्षेत्रमा तपाईँलाई भनौँ कि सुन्दर सफा त्रिभुज छ। र यदि यस्तो दोष छ भने फेरि व्यक्ति माथि उठ्न सक्दैनन् है, यसको विपरीत हुन्छ। अब यसमा के भनिन्छ भन्दाखेरि अब तपाईँलाई भनौँ कि कलाकार हुनुका साथसाथै के हुन्छ भने अरूको दुःखमा भनौँ न काम आउने खालका व्यक्ति, कसैलाई दुःख परेछ, समस्या छ भने सबैलाई सघाइदिने, सहयोग गरिदिने है। अब यदि यही त्रिभुज भनौँ कि दूषित छ, यस्तो छ भने के हुन्छ भन्दाखेरि यस्तो व्यक्ति के हुन्छन् त? आफ्नो कार्यमा पनि सफल हुँदैनन् र यिनको जीवनमा बदनामी भनौँ न सहनुपर्ने अवस्था आउँछ है। त्यसकारण सुन्दर सफा हुनु राम्रो। अब आउनुहोस्, अब यसपछि तपाईँलाई बताउँछु। अब कुन बाँकी छ त? बुद्ध क्षेत्रका कुरा गरौँ है त। यहाँ बुद्ध क्षेत्रका है। अब बुद्ध क्षेत्रको कुरा गरौँ। यदि बुद्ध क्षेत्रमा है, बुद्ध क्षेत्रमा सुन्दर सफा त्रिभुज छ, बाङ्गो टिङ्गो हुनु हुँदैन है। यस्तो सुन्दर त्रिभुज छ भने के हुन्छ भन्दाखेरि तपाईँलाई के भनौँ भने दोष यस्तो तपाईँले सम्झिराख्नु भएको छ नि, यस्तो हुनु हुँदैन। यदि बुद्ध क्षेत्रमा यस्तो त्रिभुज छ, सुन्दर सफा राम्रो त्रिभुज छ भने तपाईँलाई भनौँ कि निर्दोष छ, कुनै दोष छैन भने यस्तो व्यक्ति कस्तो हुन्छन् भने कार्यकर्ता, कुनै पनि भनौँ कि विषयमा, कुनै अफिसकै भनौँ, कुनै पार्टीकै भनौँ, कुनै अब संस्थाकै भनौँ है, कार्यकर्तामा पर्छन्। कलापूर्ण, कला सम्बन्धी जानकारी भएको व्यक्ति हुन्छन्, विज्ञानमा जानकारी राख्ने खालको हुन्छन्। यसका साथसाथै यदि व्यापारी छन् भने व्यापारीको लागि त अब भन्नै पर्दैन। व्यापारी छन् भने के हुन्छ भने व्यापारीमा अलिकति अलिकति यो त्रिभुज भयो भने कस्तो देखिन्छ भने यदि व्यापारी छन् भने भनौँ कि साथै भनौँ कि झुटो साँचो कुरा गरेर पनि पैसा कमाउने गर्दछन्। अलिकति झुटो बोल्ने हैन, अब झुटो साँचो मिसाएर कुरा गर्ने गरेर चाहिँ काम गर्दो रहेछन्। बुध क्षेत्रमा यो त्रिभुज हुनु भनेको त्यति राम्रो मानिँदैन, तर पनि जे होस् त्यति नराम्रो पनि मानिँदैन। र यदि सदोष छ, दोष छ यसमा, त्रिभुज यस्तोमा कुनै पनि दोष यदि त्रिभुजमा छ भने त्यो के हुन्छ भने त्यसको प्रभाव चाहिँ अशुभ हुन्छ है। र यो दोषी त्रिभुज छ भने यसले गर्दाखेरि व्यापारी अथवा जुन क्षेत्रमा भयो भने धन आर्जन चाहिँ गर्न सक्दैन, कमाइ चाहिँ गर्न सक्दैन है, त्यस्तो हुन्छ। त्यसकारण यो बुध क्षेत्रमा भनौँ कि निर्दोष हुनु त राम्रै हो, ठिकै हो। अब व्यापारमा अलिकति तलमाथि कुरा त हुन्छ, तर त्यति नराम्रो त्यसलाई मानिँदैन है त। अब तपाईँलाई भनौँ कि अब बुध क्षेत्रपछि तपाईँलाई कुरा कहाँबाट के विषयमा बताउँ भने चन्द्र क्षेत्रका कुरा गरौँ है त। अब चन्द्र क्षेत्र कहाँ छ त? यहाँ देखिराख्नु भएछ भन्दाखेरि यहाँनिर चन्द्र क्षेत्र हुन्छ होइन। अब चन्द्र क्षेत्रमा अब कुनै त्रिभुज छ, यस्तो चन्द्र क्षेत्रमा छ है। चन्द्र क्षेत्रमा छ भने अझ यसलाई प्रस्तै गरिदिउँ, अलिकति मेरो हातले गर्दाखेरि अलिक बाँगिँदो रहेछ है, हात हल्लिने समस्या छ त्यो भएर है। अब चन्द्र क्षेत्रमा यस्तो त्रिभुज छ भने के हुन्छ भन्दाखेरि निर्दोष छ, सुन्दर छ, सफा छ, यस्तो दुष्ट कुनै पनि अब प्रभावको देखिँदैन यसमा भने के हुन्छ भने यस्तो व्यक्ति जुन हुन्छ नि, यस्तो व्यक्ति चित्रकारी भनौँ है, चित्रकारी, मिलनसार पनि हुन्छन् व्यक्ति है। र यस्तो व्यक्तिको बोली चाहिँ अति मिठो हुन्छ है, मिठो बोली बोल्ने खालका हुन्छन् है, बोल्ने गर्दछन् भनौँ अथवा बोल्ने खालका हुन्छन् भनौँ होइन। र यदि त्रिभुज यो दूषित छ, यस्तो कुनै पनि यो त्रिभुजमा छ भने यसको प्रभावले के हुन्छ भन्दाखेरि अब जुन यिनका गुणहरू जुन हुन्छ नि, शुभ गुणहरू अशुभमा परिणत भइहाल्छ है। यिनका जुन जति पनि मैले बताएँ, जस्तो चित्रकारी भनौँ, मिलनसार भनौँ, मिठो बोली भन्दाखेरि यसमा दोष छ भने ठ्याक्कै विपरीत हुन्छ है। बोले पनि खर्रो बोली भनौँ न, अरूलाई चित्त नबुझ्ने खालको बोलिदिने अथवा यसको विपरीत फल तपाईँ सम्झिनु होला है त। अब आउनुहोस्, अब तपाईँलाई भनौँ कि अब यसैलाई अब यो त्रिभुजलाई बताउँ, तपाईँलाई भनौँ कि अब केतु क्षेत्र कहाँ छ त? केतु क्षेत्र यहाँ देखिराख्नु भएको छ नि, यो शुक्र क्षेत्र चन्द्र क्षेत्रको बिचमा तल आउँछन् मणिबन्धनिर। अब यहाँ तपाईँको मणिबन्धको रेखा अलिकति यस्तै घुमेकै हुन्छ है, यस्तो यस्तो घुमेको भए नि यसलाई शुभ मानिन्छ। मणिबन्धको च्याप्टरमा हेर्नु होला, यसलाई राम्रो मानिन्छ है। अथवा सिधा भयो भने त्यसबाट पनि आयुको मूल्याङ्कन गरिन्छ है। त्यो अर्को च्याप्टर भयो। अहिले म त्रिभुजको कुरा बताउँदैछु। अब केतु क्षेत्रका कुरा गरौँ है त। अब यहाँ केतु क्षेत्र यहाँ बिचमा पर्छ, यहाँ हेरिराख्नु भएको छ। अब यहाँ केतु क्षेत्रमा यदि यहाँ त्रिभुज छ है, केतु क्षेत्रमा त्रिभुज छ भने के हुन्छ भन्दाखेरि निर्दोष, सफा, सुन्दर, राम्रो, दोष नभएको भए छ भने, यस्तो त्रिभुज छ भने के हुन्छ भन्दाखेरि यस्तो व्यक्ति जुन छ नि, भाग्य उन्नतिका कुरा गरौँ भने यस्तो व्यक्तिको भाग्य उन्नति हुने गर्दछ, अगाडि बढ्छन् है, भाग्य राम्रो हुन्छ। अब जस्तो सुकै भनौँ कि तपाईँलाई एउटा कुरा के भनौँ भने जस्तो सुकै गरिब परिवारमा जन्म भए पनि है, युवा अवस्था हुन समेतसम्म चाहिँ भनौँ न, युवा अवस्थासम्म जब अगाडि बढ्छन् नि बाल्यकालदेखि युवा अवस्थासम्म आउँदा आउँदै के हुन्छ भने यिनको आफ्नो सबै इच्छाको पूर्ति गर्दछन्। यो त्रिभुज भयो भने उनको सबै इच्छाको पूर्ति हुने गर्दछ है। र यदि त्रिभुज दूषित छ, यस्ता दोषहरू छन् त्रिभुजमा भने के हुन्छ भन्दाखेरि सर्वसाधारण जीवन व्यतीत हुन्छ। जुन उनले पाउनुपर्ने कुरा हो त्यो पाउँदैन र बाल्य अवस्थादेखि नै यस्तो व्यक्ति बिरामी हुन्छ है। यो केतु क्षेत्रमा भएको है त। केतु क्षेत्र यहाँ देखिराख्नु भएको छ, केतु क्षेत्रमा भएको। अब यहाँबाट तपाईँले भनौँ कि यहाँ चन्द्र क्षेत्र आउँछ नि त, यहाँनिर आएर शुक्र क्षेत्र आउँछ नि त, यहाँबाट अब बिचको स्थानलाई केतु क्षेत्र भनिन्छ है त। अब आउनुहोस्, अब तपाईँलाई भनौँ कि अब यसपछि तपाईँलाई बताउँ कि अब तपाईँलाई शीर्ष अब रेखाका कुरा गरौँ है। यो क्षेत्रको विश्लेषण बताएँ, अब रेखाको पनि बिचबिचमा बताउँछु है। अनि यसको कति च्याप्टर, एउटै च्याप्टरमा भ्याउँदैन, बिचबिचमा तपाईँलाई बताउँछु कति भाग हुन्छ, त्यो भाग समेत म पुरै भिडियो लिएर आउने नै छु है। अब यदि शीर्ष रेखाको कुरा गरौँ है, रेखाको कुरा गर्दाखेरि अब यहाँबाट तपाईँलाई भनौँ कि यहाँबाट आयु रेखा हुन्छ नि त है। र तपाईँलाई भनौँ कि यहाँबाट मस्तिष्क रेखा, यसैलाई शीर्ष रेखा पनि भनिन्छ। र साथसाथै भनौँ कि यहाँबाट हृदय रेखा है, हृदय रेखा हुन्छ। अब तपाईँलाई भनौँ कि यो शीर्ष रेखा, यदि यो शीर्ष रेखामा त्रिभुज छ भनौँ है। अब शीर्ष रेखामा त्रिभुज भन्दाखेरि तपाईँले कस्तो भन्दाखेरि यो त्रिभुज कस्तो हुन्छ भन्दाखेरि यसरी हेर्नुभयो, शीर्ष रेखामा यस्तो त्रिभुज छ भने जताबाट पनि हुनसक्छ, माथि तल यताउता जताबाट पनि हुन्छ। शीर्ष रेखामा त्रिभुज त्यो पनि निर्दोष छ, यस्तो दोष छैन नि त, निर्दोष छ भने तपाईँलाई भनौँ कि यस्तो व्यक्तिको के हुन्छ भन्दाखेरि व्यक्तिलाई पढाइमा चाहिँ तेजिलो, पढाइमा एकदम तेजिलो हुन्छन् होइन, तथा भनौँ शुभ प्रभाव दिन्छ के, शुभ परिणाम देखाउँछ के। यो परिणाममा व्यक्तिलाई शुभ परिणाममा व्यक्तिलाई पुर्याउँछ, धेरै दिमाग राम्रो हुन्छ, अब पढाइमा राम्रो हुन्छ, धेरै अगाडि बढ्छन्। र यो त्रिभुजको कुरा गरौँ भने यो त्रिभुज शीर्ष र भाग्य रेखाले बनेको छ भनेदेखि अब तपाईँलाई भनौँ कि यसैमा तपाईँलाई बताउँ कि यदि यहाँ बनेको छ है, यदि यहाँ बनेको छ शीर्ष रेखा र भाग्य रेखाको योगले यदि त्रिभुज यहाँ बनेको छ भने यस्तो व्यक्ति के हुन्छन् त, धार्मिक हुन्छन् है, पुजारी हुन्छन् र भक्त पनि हुन्छन् है, भक्त हुन्छन् है त, भगवानका भक्त भनौँ, धर्मप्रेमी हुन्छन् है। र यदि स्वास्थ्य रेखाले भनेको छ भने है, तपाईँलाई के भनौँ भने स्वास्थ्य रेखा जहाँबाट उठेर गए पनि भनौँ न बुध क्षेत्र पुग्छ, यसलाई स्वास्थ्य रेखाका सँगसँगै बुध रेखा पनि भनिन्छ है। अब भनौँ कि अब तपाईँको यो स्वास्थ्य रेखा र मस्तिष्क रेखा, शीर्ष रेखाको सहायताले यदि यहाँ बन्यो है, यदि स्वास्थ्य रेखा को हिसाबले स्वास्थ्य रेखामा जोडिएर यदि त्रिभुज बनिएको छ भने के हुन्छ भने यस्तो व्यक्तिलाई के हुन्छ भने मानसिक चिन्ताले कहिले छोड्दैन। यस्तो व्यक्तिलाई यो धेरै राम्रो हुन्छ, पढाइमा राम्रो हुन्छन्, दिमाग तेजिलो भएको हुन्छन्, तर यो के हुन्छ त यो यस्तो हुने व्यक्तिलाई सधैँ मानसिक चिन्ताले सताइरहन्छ, केही न केही गरिरहन्छ है, कुनै न कुनै सङ्कटले यिनलाई निम्त्याइराखेको हुन्छ र सङ्कटले कुनै न कुनै भनौँ न कुनै न कुनै सङ्कटले यिनलाई छोड्दै छोड्दैन, सधैँ नै यिनलाई एउटा न एउटा समस्याले गरिराखेकै हुन्छ है त। अब तपाईँलाई भनौँ कि आजलाई यति नै, भिडियो फेरि लामो भइ होला, आज यति लिएर आएँ। फेरि बाँकी जुन छ नि बाँकी तपाईँलाई पार्ट 2 मा लिएर आउने नै छु। आजलाई यति नै है, नमस्ते।